यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। उत्कृष्ट खेलाडीको रूपमा परिचय बनाएकी उषा भण्डारी बाबाको अंगालोमा भक्कानिएर रोइरहेकी छिन्। किन हो त यो आज यो भिडियोमा जानकारी गराउँछु। काबा महिला भलिबल क्लब च्याम्पियनको उपाधि नेपालले जितेको छ। नेपालको तर्फबाट टोली जुन रूपमा नेपाल पुलिस क्लबको टोलीले जितेको थियो र त्यो उक्त जितमा पुलिस क्लबको वर्चस्व भने यसपटक अर्को कायम रह्यो र प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीको रूपमा पुलिसकी उषा भण्डारी चाहिँ पहिलो बनेकी थिइन्, उत्कृष्ट बनेकी थिइन्। उत्कृष्ट आउटसाइड हिटर उषा, उत्कृष्ट मिडल ब्याट ब्लकर सुमित्रा रेग्मी र उत्कृष्ट लिब्रो पुलिसकै शान्ति कला तामाङ बनेकी थिइन्। र सोही अनुरूप यति बेला उषाको यो दृश्यले सबैको ध्यान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वागत द्वारमा देखियो। धेरैले उषालाई हेरिरहेका थिए किनकि उषाको त्यो दृश्य सबैको मन तान्ने खालको थियो। दर्शकबिन, हामीले यो दृश्य यति बेला तपाईँहरूको बिचमा जस्ताको तस्तै देखाइरहेको छौँ। मालदिप्सको मालेमा केही समय अगाडि चाहिँ फाइनल भएको खेलमा नेपालले उत्कृष्ट जित हासिल गरेको थियो। 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लबबाट नेपालले जित हासिल गरेको थियो। काबाको यो उत्कृष्ट खेल थियो, मैले भन्नै पर्छ। काबाको बारेमा थोरै जानकारी गराउँ, कसरी चाहिँ नेपालले जितेको थियो र नेपाली खेलाडीहरूलाई नेपालमा कसरी स्वागत भएको थियो पनि तपाईँलाई जानकारी गराउँछु। मालदिप्समा सम्पन्न काबा महिला क्लब भलिबल च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लब सोमबार चाहिँ फर्किएको थियो। मैले अघि पनि भने उषा सहितको टोली नै, र उषालाई अलिकति किन हाइलाइट गरिरहेको छु भने उषा सबैको केन्द्रमा परिन् किनकि उनी उत्कृष्ट खेलाडी पनि बनिन्। सोही अनुरूप उषा सहितको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका थिए र उनीहरूलाई भव्य स्वागत भने नेपाल प्रहरी, नेपाली सेना, अझ भन्नुपर्दाखेरि नेपाल पुलिस क्लबका टिमले चाहिँ स्वागत गरिरहनु भएको थियो र उषाले पनि आफ्नो मेडल देखाउँदै सबैलाई धन्यवाद दिँदै यति बेला चाहिँ प्रवेश गरेकी छिन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। पहिलोपटक आयोजना भएको काबा महिला भलिबल क्लब च्याम्पियनको चाहिँ शनिबार, केही दिन अगाडि शनिबार, आज मङ्गलबार भयो, शनिबार चाहिँ फाइनल भएको थियो र पुलिसले चाहिँ उक्त खेल जितेको थियो। होमो भलिबल क्लबलाई चाहिँ 3-0 को सोझो सेटमा पराजित गर्न सफल भएको थियो, जुन नेपालका लागि असाध्यै राम्रो हो। नेपाली महिला टिमले भारतलाई एक समय हराइदियो, त्यसपछि फाइनलमा जाने बेला भारतसँग अन्तिममा हार्नु पर्यो, उपविजेता बन्नु पर्यो नेपालले। त्यसपछि भने महिला भलिबल टिमलाई असाध्यै नजिकबाट हेर्न थाले। सरस्वती होइन उषा लगायतका खेलाडीहरूको चर्चा त्यसपछि झन् बढ्न थाल्यो। हुन त सरस्वती उषाहरूको चर्चा त्योभन्दा अगाडि पनि नभएको होइन, तर अलिकति फरक तरिकाले उनीहरूको चर्चा झन् बढ्न थाल्यो, झन् धेरैले आशाको रूपमा हेर्न थाले र अहिले यो घटनाक्रमले अर्को रूप लिएको छ। अझ खेललाई प्रति झन् थप उत्साह बढ्न थालेको छ र मैले भन्नै पर्छ 6 टोली सहभागी प्रतियोगितामा पुलिसले चाहिँ अपराजित रहँदै उपाधि जित्ने क्रममा 6 खेल नै जितेको थियो। हेर्नुहोस् त, 6 टोलीले 6 खेल जित्नु भनेको सबैभन्दा राम्रो हो नि त, होइन? जुन रूपमा स्थित सोजलिया युथ सेन्टरमा भएको फाइनलमा चाहिँ पुलिसले होमोलाई 25-16, त्यसै गरी सँगै 25-22, त्यसै गरी 25-23ले पराजित गर्दै उपाधि जितेको थियो। अर्थात् 25-16मा पनि नेपालले जित्यो, 25-22 हुँदाखेरि 25 नेपाल भइहाल्यो 22, अनि त्यसै गरी 25-23 गरी तीनवटै चाहिँ सेट नेपालले उपाधि जित्न सफल भएको थियो र पाँचवटै खेल जितेर शीर्ष रहेको पुलिसले फाइनल समेत जितेको तपाईँलाई जानकारी गराइसकेको छु। र पुलिसले लिग चरणमा होमोसित श्रीलङ्काको श्रीलङ्का एयरफोर्स र त्यसै गरी ताजिकिस्तानको डाइमेट भलिबल क्लबलाई पनि सामना गर्दै 3-0ले पराजित गरेको थियो भने मालदिप्सको वाक्लो क्लबलाई 3-2ले चाहिँ तथा त्यसै गरी मालदिप्स लिस क्लबलाई चाहिँ 3-1को सेटमा चाहिँ पराजित गरेको थियो र विजेता टोलीलाई प्रहरी अधिकृतको रूपमा अधिकृतहरूले चाहिँ विमानस्थलबाट परिसरमै ल्याएर ब्यान्ड बाजा रूपमा बजिरहेको छ, बजिरहेकै छ सुरुदेखि।
ब्यान्ड बाजा, त्यसै गरी पुष्पगुच्छ, खादा र मालाले स्वागत गरिरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। साथै खेलाडीहरूलाई फुल र बेलुनले सजाएको भ्यानमा राखेर यति बेला काठमाडौँ परिक्रमा गराइएको छ र उक्त परिक्रमा भित्र सबै खेलाडीहरू उत्साहित भएर प्रवेश गरेका छन्, जहाँ चाहिँ मैले भनिसकेँ उषा भण्डारी र उषा भण्डारीको आमा बुबा असाध्यै धेरै रोएका थिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, किनकि छोरीको सफलतामा आमा बुबा असाध्यै खुसीले गदगद हुन्छन्, रुन्छन् भन्ने यो दृश्य तपाईँले हेरिसक्नु भएको छ। हो दर्शकवृन्द, यस्तै खालका खेलकुदका खबरहरूलाई तपाईँहरूमाझ देखाउँदै जानेछौँ। अब भने सो खेल चरणमा साथ दिँदै आएका कोच र सँगै खेलकुद प्रशिक्षकहरूसँगको यो कुराकानी पनि प्रस्तुत गर्छौँ, सँगै खेलकुदहरूको यो परिक्रमालाई पनि प्रत्यक्ष देखाउँछौँ। अब लाग्छौँ बाँकी भिडियोतर्फ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
सबै खबर सबैका लागि।
हजुर त एउटा प्रशिक्षक भएको हिसाबले पनि आज तपाईँको जुन टिम छ, तपाईँले विजय निकाल्न सफल पनि हुनुभएको छ। कसरी हेर्नु भएको छ यसलाई, यो आज विजय सँगसँगै यो गेमलाई?
अब यो चाहिँ नेपाल भलिबल सङ्घले विगत 7-8 वर्षदेखि जुन प्रक्रियाले नेपालको भलिबललाई नेपालभरि नै भलिबलको हुइम ल्याउने हिसाबले, नेपालको भलिबलको डेभलपमेन्ट गर्ने हिसाबले, नेपाललाई भलिबल मार्फत आन्तरिक र बाह्य हिसाबले चिनाउने हिसाबले जुन प्रोग्रामिङ गरेको छ त्यसको फलस्वरूप आज यो सफलताहरू हासिल भएको जस्तो मलाई महसुस भएको छ। र अहिले एकपछि अर्को सफलता जुन हासिल हुँदै गएको छ, अहिले मात्र भन्नुहुन्छ भने 2024मा पाँचौँ पदक हो यो भने अब U20को टिम अबको 10 दिनपछि श्रीलङ्का जाँदैछ, त्यसमा पनि मेडल आउँछ हामीलाई पक्कै पनि छ। अहिले भर्खरै हामी ट्रेनिङ सकेर पनि आएको हो। त्यसले गर्दाखेरि जहाँ पनि स्पोर्ट्सको डेभलपमेन्ट छ त्यो क्लबको कन्सेप्टले मात्र अगाडि बढेको हुनाले नेपाल भलिबल सङ्घले 8औँ संस्करणमा NBA लिगको अवधारणा अनुरूप भर्खरै सम्पन्न गरेर त्यो प्रधानमन्त्री कप क्लब लिग च्याम्पियनसिप अन्तर्गत नेपाल प्रहरीको टिम पहिलो स्थान हासिल गर्न सक्यो र त्यसलाई पहिलोपटक नेपाल भलिबल सङ्घले यो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गरायो, जसको कस्टिङ नै धेरै नै पर्छ। तपाईँको झन्डै 50-60 लाख रुपियाँ त हामीले चाहिँ टिम पठाउनुलाई मात्र लाग्छ। त्यो भलिबल सङ्घले हिम्मत गरेर पठायो र पठाउने बित्तिकै गोल्ड मेडल ल्याएर आएको छ। त्यस कारणले गर्दाखेरि अहिले सरकारको पनि आँखा खुलेको छ, भलिबलले महिना महिनामा अन्तर्राष्ट्रिय सहभागिता गराइराखेको छ, पदक पनि ल्याएको छ। र अहिले यस्तो कन्डिसन जुन देशमा एकदमै सङ्कट स्थिति आएको छ, त्यसले नेपालको राष्ट्रिय खेल भलिबलले थोरै बहुत व्यक्तिहरूलाई खुसी दिलाएको छ भन्ने खालको एउटा मनोविज्ञान नेपालको भलिबल खेल प्रेमी र नेपाल सरकारलाई पनि परेको छ। त्यस कारणले मैले के भन्छु भने हामीले चाहिँ उपलब्धि पनि हासिल गरेका छौँ, हामीले आफ्नो ठाउँबाट मेहनत पनि गरेका छौँ। अब भलिबल खेलाडीले पनि खेलेर बाँच्न सक्ने आधारशिला तयार गर्नु पर्यो, ऐनमै नियममै त्यो कुराहरूलाई नेपाल सरकारले एलोकेट गर्नु पर्यो। कोचेसहरूलाई मोराली बुस्टअप गर्नुको लागि, खेलाडीहरूलाई त्यो अवस्थासम्म पुगाउनुको लागि कोचेसहरूको इन्टेन्सिभमा पनि अलिकति ध्यान दिनु पर्यो। सङ्घले कहिलेसम्म मागेर कार्यक्रम गर्ने, सङ्घलाई पनि नेपाल सरकारले भलिबलको वार्षिक कार्यक्रम अनुसारको अनुदान दिनु पर्यो। यी सबै कुराहरूलाई आखिर लास्टमा आउने भनेकै राज्य हो। स्पोन्सरहरू त हामीसँग छँदै नै छ, थोरै बहुत जति हामीसँग चिनजान छ, हामीले काम गरेको हिसाबले धेरै जोडिनु पनि खोजेको छ। त्यसले गर्दाखेरि विद्यमान अवस्थामा म फेरि लास्टमा के भन्छु भने यङ जेनेरेसनहरू कुलतमा फसिरहेको अवस्था छ। यङ जेनेरेसनहरू तपाईँले देखिरहेको छ दैनिक 4000 5000ले वैदेशिक रोजगारमा जानु परिरहेको छ। यिनीहरूलाई अहिले तुरुन्तै रोक्नुको लागि खेलकुदको विकल्प छँदै छैन। त्यसमा पनि नेपालको राष्ट्रिय खेल भलिबल जो देशको 77 जिल्लामा खेलिन्छ त्यसमार्फत लाखौँ युवाहरूलाई हामी एङ्गेज गर्न सक्छौँ। त्यसमा सरकारको ध्यान जाओस् भन्ने म चाहन्छु।
ओके, यो चाहिँ यहाँ आफै प्रशिक्षक भएको नाताले यहाँले देख्नुभएको भलिबल खेलमा चुनौती चाहिँ के हो त? राष्ट्रिय खेल हाम्रो भलिबल भए तापनि यसलाई हामीले सम्भावनाको रूपमा प्रयोग गर्न सकिएन, त्यो अर्कै हाम्रो चाहिँ एकदमै दुःखद कुरा पनि भयो। आज सम्भावनाको ढोका खुल्दै गर्दा चुनौतीको विषय र यहाँसम्म आइपुग्नको चुनौती कतिको यहाँले महसुस गर्नुभएको छ?
अब हामीले चाहिँ हाम्रो पुस्तामा, अहिलेकै खेलाडीको पुस्तामा पनि भलिबललाई एउटा लयमा ल्याउने, योभन्दा माथि डेभलपमेन्ट गर्नुको लागि आउने भलिबल खेलाडीहरूले चाहिँ सेवा सुविधा सम्पन्न कारमा चढ्न सक्ने, आफ्नो चाहिँ खेलेरै आफ्नो जीवन उपार्जन गर्न सक्ने खालको वातावरण क्रिएट गर्न हामीले दुःख गरिरहेछौँ।
च्यालेन्जिङ भन्नुभयो तपाईँले, अब च्यालेन्जिङहरू त धेरै छ। त्यो चाहिँ त्यो जुन गाथा व्यथाहरू छन् त्यो त तपाईँसँग यो व्यक्त गरेर हामीले चाहिँ सक्दै सक्दैन। त्यसले गर्दाखेरि अब जुन चाहिँ भविष्यमा हामीले यो जुन उपलब्धि गरेको कुराहरूलाई
भलिबल खेलमा लगानी यदि राज्यले गर्ने हो भने सम्भावना छ।
एकदमै सम्भावना, जस्तो अहिले जुन उपलब्धि आएको छ त्यसलाई जगेर्ना पनि गर्नु छ, अब योभन्दा एक स्टेप माथि पनि उठ्नु छ।
यही हो।
त्यसको लागि ग्रासरुटदेखि माथिसम्म खेलाडीहरूलाई ट्यालेन्ट हन्ट गरेर सक्षम प्राविधिकहरूको कमी नै छ हामीसँग। सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही नै छ कि हामीसँग 77 जिल्लामा 77वटा भलिबलको योग्य प्रशिक्षकहरूको आवश्यकता छ, नेपाल भलिबल सङ्घलाई पर्याप्त बजेटको आवश्यकता छ र अन्तर्राष्ट्रिय सहभागिता र आन्तरिक प्रतियोगितालाई फ्रिक्वेन्टली अगाडि बढाउन सक्ने खालको एउटा वातावरणको आवश्यकता भएको हुनाले चुनौती र सम्भावनालाई हामी सँगसँगै लगेर त्यसको बिचबाट हामी छिरेर चाहिँ हामी मिसनमा आउनको लागि हामी सबै तयार छौँ। अहिलेको मिसन भनेको प्रशिक्षकहरूले, खेलाडीहरूले, सङ्घले इमान्दारीका साथ काम गरेको हुनाले यो रिजल्ट आएको हो। यसलाई चाहिँ लिपिबद्ध तरिकाले, विधिवत तरिकाले अगाडि बढाउनको लागि राज्यले इन्भेस्टमेन्ट गर्नुपर्छ र टिममा लाग्ने सबै नेपाल भलिबल सङ्घको मातहतमा रेफ्री, खेलाडी र प्रशिक्षकहरू जो छ तिनीहरूले आफ्नो स्थानबाट स्तर अनुसारको काम गरिदिएको खण्डमा नेपालको भविष्य धेरै राम्रो छ। अबको 8 वर्षमा हामी एसियामा तहल्का मचाउँछ जस्तो हामीलाई फिल भएको छ।
मैले यहाँलाई एकैछिन रोकेर एउटा प्रश्न गर्न चाहेँ। पछिल्लो समय सामाजिक सञ्जालमा पनि त्यो खालको प्रश्नहरू आउने गर्छ। नेपाली खेलाडीहरू सुक्खा रोटी खाएर खेल्ने गर्छन्, यदि सम्भावना दिने हो भने विजयको नजिक होइन विजय प्राप्त गरेर फर्किन सक्छन् भन्ने उदाहरण देखाएको हो अथवा त्यो हो सम्भावना हो?
त्यो चाहिँ धेरै सम्भावना हो। हामीले के भन्ने गरेका छौँ भने हाम्रो स्तर भनेको अरूले दुध खाएर हामीले पानी खाएर रिजल्ट लिएर आएको हो। हामीले त्यो अनुसारको हामीले इन्भाइरोमेन्ट पायो भने त्यो सुक्खै रोटी नै नभनौँ, अब हामीले जसो तसो थोरै बहुत हामीले जति हामीले ट्रेनिङ गर्दाखेरि हामीलाई चाहिने जति क्यालोरी हो त्यसलाई इन्टेक गरेर बर्न हुने क्यालोरीलाई इन्टेक हुने हिसाबले हामीले नेपाल भलिबल सङ्घले के हदसम्म त मागेर सबैसँग हात जोडेर पनि यो ट्रेनिङलाई अगाडि रन गरेको छ।
अझ सुक्खै रोटी पनि भन्ने गर्छन्।
जस्तो भन्ने भने अहिले तपाईँको सबै टिमहरूलाई ट्रेनिङ गर्दाखेरि करोडौँ रुपियाँको बजेट छ र राज्यले त्यसलाई अलिकति हेरिदिएको खण्डमा नेपालको भलिबलको भविष्य धेरै राम्रो छ। त्यसमा हामी लागिरहेका छौँ। र स्पोर्ट्स भनेको यस्तो हो कि स्पोर्ट्सले डेभलपमेन्ट हुनु भनेको नै कन्ट्रीको डेभलपमेन्ट हुनुपर्ने हो जस्तो लाग्छ मलाई। कि संसारमा तपाईँले हेर्नुभयो भने जुन देशले खेलकुदमा उचाइ को लयमा आएको छ त्यो देश नै समृद्ध भएको छ। थोरै देश मात्र छ कि खेलकुदले देशलाई धनी बनाएको छ, तर धेरै देश चाहिँ धनी देशले चाहिँ खेलकुदलाई माथि ल्याएको छ। त्यस कारणले हाम्रो नेपालमा पनि पहाडै पहाडले ढाकेको, पहाडमा बाई बर्थ एकदमै स्ट्रङ मान्छेहरू, स्ट्रेन्थन भएको मान्छेहरूको जन्म भएको हुनाले पनि हामीले अरू देशभन्दा छिट्टै थोरै लगानीमा अरूभन्दा राम्रो उपलब्धि हासिल गर्नुपर्ने भएको हुनाले भौगोलिक दृष्टिकोण हाम्रो जिन, नेपालीहरूको जिन तपाईँलाई थाहा छ, गोर्खा रेजिमेन्टदेखि लिएर माओवादी जनयुद्धदेखि यहाँसम्मको जिन जो छ त्यो जिनलाई खेलकुदमा समाहित गर्ने हो भने त संसारमा तहल्का मचाउने खेलकुद बाहेक अरू हुन सक्दैन। त्यसको लागि म नेपाल सरकारसँग एउटा खेलकुद कर्मीको हिसाबले एउटा प्रशिक्षणमा खेलाडीहरूलाई सही मार्गदर्शनमा डोर्याउने र खेलकुद मार्फत समाजलाई अनुशासन मर्यादित बनाउने एउटा अभियानमा लागेको व्यक्तिको आग्रह म गर्न चाहन्छु कि नेपाल सरकारले यसमा थोरै बहुत ध्यान दिनुपर्छ। सरकारले ध्यान दिएको खण्डमा हामी भलिबल कर्मीहरू, हामी खेलकुद कर्मीहरू एकचित्त भएर हामी अगाडि बढ्छौँ र नेपाली खेलकुदलाई उचाइमा लैजानलाई तत्पर हुन्छौँ।
यो खेलको विषयमा के छ भन्दाखेरिमा सेन्ट्रल एसियन भलिबल एसोसिएसनले भलिबलको विकास र विस्तारको लागि यस जोनमा पनि भलिबल नेसन्स लिग, एफआइभीको भलिबल नेसन्स लिगको जस्तै हाम्रो सेन्ट्रल एसियामा पनि यो क्लब च्याम्पियनसिपको अवधारणालाई लागू गर्नुपर्छ भनेर काबाले चाहिँ यो फर्स्ट वुमेन्स काबा क्लब च्याम्पियनसिप चाहिँ मालदिभ्सबाट स्टार्ट गर्यो र त्यसको पुरुषको काबा मेन्स क्लब च्याम्पियनसिप चाहिँ डिसेम्बर 7 देखि 14 नेपालले आयोजना गर्दैछ। म यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ओके ओके
र यो अवधारणालाई हामीले चाहिँ लागू चाहिँ अहिले मालदिभ्सबाट गऱ्यौँ, महिलाबाट सुरुवात भएको छ र पहिलो संस्करणमा नेपाल प्रहरीको वुमेन्स टिमले ऐतिहासिक गोल्ड मेडल जितेर जुन यो एउटा भलिबलको लागि खुसियाली ल्याएको छ, यसले गर्दाखेरि काबामादेखि लिएर नेपालमा चाहिँ एउटा भलिबलको चाहिँ माहौल भएको छ कि क्लब च्याम्पियनसिपको अवधारणा एकदमै राम्रो र भलिबलका क्लबहरूलाई व्यवसायीकरण गर्नको लागि पनि यो टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट थियो र मालदिभ्सबाट सुरुवात भएको छ वुमेन्सको, मेन्सको चाहिँ अब नेपालबाट स्टार्ट हुन्छ डिसेम्बरमा। र यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखिमा नेपालमा अब चाहिँ भलिबलमा ओनर्सहरूको, भलिबललाई माया गर्ने व्यक्तिहरूको लगानी बढ्छ र सरकारको पनि ध्यान आकर्षण हुन्छ र यसमा चाहिँ खेलाडीहरू पनि बेनिफिट हुन्छन् र विभिन्न क्लबहरूसँग खेलाडीहरू चाहिँ आबद्ध हुने र उहाँहरूले पारिश्रमिक पनि राम्रो हुने खालको चाहिँ एउटा कहीँ वातावरण चाहिँ सिर्जना हुन्छ जस्तो मलाई लाग्छ।
ओके, चुनौतीको कुराहरू के छन्? कतिको चुनौती रह्यो यो खेलमा अहिलेको आजको?
अब चुनौती के हो भन्दाखेरि नेपालमा मैले तपाईँले इमान्दार साथको भन्दाखेरि भलिबलका चाहिँ थुप्रै क्लबहरू छन्। ती क्लबमध्ये जुन अहिले हाम्रो तिनवटा विभागका क्लबहरू छन्, अत्यन्तै उहाँहरूले खेलाडीलाई चाहिँ एउटा रोजगार दिएर उहाँहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ राम्रो प्रोडक्सन गरिदिएर चाहिँ यो भलिबल पनि जोगिएको छ। मैले इमान्दारी साथै भन्दाखेरि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको एपिएफ क्लबमा तिनटै क्लबमा हाम्रा मोस्ट अफ the प्लेयर्सहरू आबद्ध छन् र खेलाडीले पारिश्रमिक पनि पाइरहेछन् र खेलाडीहरू त्यही भलिबल खेलेर चाहिँ एउटा जिउने अवस्था सिर्जना भएको छ। र यसले गर्दाखेरि अब यो काबा क्लब च्याम्पियन सुरु भइसके पछाडि अरू पनि थुप्रै क्लबहरू छन्, मेन्सतर्फ, वुमेन्सतर्फ, जस्तो न्यू डायमन्ड क्लबदेखि लिएर हेल्प नेपाल स्पोर्ट्स क्लबदेखि लिएर ढोरपाटन, जावलाखेल र त्यस्तै प्रकारले मणिमुकुन्द जस्तै गण्डकी प्रदेश जस्ता थुप्रै हाम्रा चाहिँ प्रदेशहरू र क्लबहरू छन् र उहाँहरूले पनि राम्रो खेलाडी भित्राउने, खेलाडीलाई प्रशिक्षण दिने र आफ्नो क्लबलाई स्ट्रेन्थनिङ गरेर यो चाहिँ नेपालको चाहिँ लिग क्लबको चाहिँ च्याम्पियन भएर अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हाम्रो टिम हुनुपर्छ भन्ने खालको चाहिँ कुराहरू उहाँहरू पनि जागृत हुन्छ।
भनेको व्यावसायिक रूपमा भलिबल खेललाई लान सक्ने अवस्था हो, क्लब गर्न सक्ने हो।
र अभियसली क्लब च्याम्पियनसिपको अवधारणा भनेको विभिन्न देशहरूमा क्लबको अवधारणाले गर्दाखेरि नै खेलाडीहरू जिउने आधार तयार हुन्छ र खेलाडीहरूको चाहिँ एउटा बाँच्ने आधार तयार हुन्छ र खेलाडीहरूको आम्दानीको स्रोत पनि क्लब भएको हुनाले यो टुर्नामेन्टले को जुन उपाधि नेपालले जितेर ल्यायो, नेपाल प्रहरीले जितेर ल्याएको छ, यसले गर्दाखेरि अभियसली खेलाडीहरू लगायत क्लबहरू चाहिँ मोर एक्साइटेड भएको छ जस्तो मलाई लाग्छ।
भनेको भलिबल खेलमा सम्भावना नेपालमा बढायो अहिलेको विजेताको।
धेरै बढायो, धेरै बढायो, धेरै बढायो। क्लबहरूकोले खेलाडीहरूको लागि लगानी गर्ने चाहिँ एउटा वातावरण चाहिँ तयार भयो।